Morning everyone. पोखरासम्मको यात्रा मेरो कस्तो रहन्छ हैन, म चाहिँ आज एक्लै नै यात्रा गर्ने निर्णयले निस्केको छु। कस्तो हुन्छ हैन, सायद रमाइलो हुन्छ होला। साथी भएको साथीसँग निस्केको जस्तो त कहाँ हुन्छ र हैन, तर त्यस्तो नरमाइलो पनि लाग्छ जस्तो लाग्दैन, किनकि पोखरा मेरो पहिलोचोटि हो यो ट्राभलिङ चाहिँ। अनि पहिलोचोटि जाँदैछु, त्यो पनि एक्लै हैन। ठाउँ चिन्छु चिन्दिनँ, कुन ठाउँ कहाँ छ हैन, कसरी घुम्ने, पोखराको घुम्नै पर्ने नछुटाउनु पर्ने ठाउँहरू चाहिँ कहाँ कहाँ छन्, त्यो लोकेसन मैले कसरी हेर्ने हैन, त्यो त मेरै जिम्मा हो। पोखरा लगभग म 3 दिन बस्छु, 3 दिनसम्म म सबै घुमिसक्छु, त्यस पछाडि फेरि फर्किन्छु यता। लङ टुर एक्लै जाँदाको मजा छुट्टै हुन्छ कि मलाई चाहिँ जहाँसम्म लाग्छ। मलाई काटेर चाहिँ ठुलो ट्रक अगाडि गयो। पोखरा जाँदाखेरिको यो भिडियो हो हैन। म चाहिँ थाङकोटको चोक चाहिँ निस्किनै लागेँ है, थाङकोट हुँदै नै हामी जानुपर्ने रहेछ। गाइजहरू, थाङकोट त्रिभुवन पार्क कटेर म अगाडि लागेँ है। यो थाङकोटको त्रिभुवन पार्कबाट अलिकति अगाडि बढिसके पछाडि चाहिँ थाङकोटको चोक निस्किन्छ। आज चाहिँ मौसमले गजबले साथ दियो है हामीलाई। सोच्दै नसोचेको हिजोसम्म पानी परिरहेको थियो होइन, आज चाहिँ बिहानैदेखि मौसम खुलेर टन्न लगाएको घाम छ। थाङकोटको चोक चाहिँ ठ्याक्कै म आइपुगेँ है। वाउ, मनोकामना मन्दिर जाने केबल कार चाहिँ यहाँबाट देखिन्छ है। दुईटा मङ्की गाजर खाएको, खाऊ खाऊ। यहाँ पुल भत्किएको रहेछ। आम्बो, त्रिशुली खोलाले विजय नै गरेको रहेछ नि त यार। ए, त्रिशुली खोला हरियो। वाउ, पश्चिमको बाटो त यो हो नि त गाइज। राइट टाइममा निस्किएको छु कि म। वाउ, क्या राम्रो भ्यू आएको छ यार।
ला के भएको? अपुइ एक्सिडेन्ट पो रहेछ। आमा कस्तो सबै बाइक त हानिदिएछ ला। बिचरा एक्सिडेन्ट भएछ आमामाको बाटोमा खतमै भयो उहाँको।
पोखराको एयरपोर्ट चाहिँ यो भित्र है, प्लेन पनि बसिरहेको रहेछ। यहाँबाट देखिन्छ एक झलक।
हे पोखराको लखन चोक आइपुगेँ ल। वाउ, मलाई चाहिँ आज पोखरा आउनु नै ठिक्क भयो होइन। आज घुम्न पाइनँ तर पनि थोरै फेवाताल एक झलक हेर्ने मौका मिल्यो। म सबै भोलि नै घुम्छु है।
पोखरामा फलेको खोर्सानी पिरो रहेछ। पुगोमा त सबै पुग्यो। तालबाराही मन्दिरको दर्शनमा निक्ले म चाहिँ। वाउ, मन्दिर आइपुग्यो। हामी मन्दिरलाई त एक खण्ड गरिँदो रहेछ नाउबाट।
यो पोखराको जुन चाहिँ पोखरी हो नि, यही हो?
यही हो पोखराको फेवाताल।
वाउ,
अच्छा।
कति ठुलो। तालबाराही मन्दिर पोखराको, जुन मेरो सपना नै थियो है, बाराही मन्दिर पुग्छु पोखराको भन्ने थियो। फेवातालबाट नाउ चढेर आउनुपर्ने रहेछ मन्दिर चाहिँ। म चाहिँ बिहानै आएँ अनि मन्दिर सकिसकेर बाहिर छु। अब म फेवातालको फेरि त्यही नाउ चढेर पारी जान्छु अनि पोखराको सम्पूर्ण भिडियोहरू, भ्यूहरूको ताजा ताजा भिडियोहरू बाँकी नै छ होइन, ठाउँहरू बाँकी नै छ। बाराही मन्दिरको मेन मन्दिर अहिलेको लागि यता छ। हालको लागि यहाँ मुख्य मेन मन्दिर भनेको चाहिँ यता रहेछ। यता माथितिर यता चाहिँ मर्मत हुँदै रहेछ। माथि देखिएको मुख्य बाराही मन्दिर, तर अहिले चाहिँ यहाँ निर्माण हुँदै गरेको कारणले चाहिँ अहिले हामी दर्शन गर्नको लागि चाहिँ यता रहेछ, यता सारिएको रहेछ है। अनि यहाँ बातीहरू, डोरीहरू बाँधेको छ। मैले पारीबाट नाउ चढेर यता मन्दिरको लागि आएको थिएँ, डुङ्गा चढेर। अब फेरि जाने पनि यतै हो होइन।
म चाहिँ बिहानै एकदमै पानी पनि नखाइकन होइन मन्दिर प्रवेश गरेको छु। अब चाहिँ के के खानुपर्छ जेसुकै खाँदा पनि हुन्छ। पोखराको तालबाराही मन्दिरको दर्शन गर्ने होइन मेरो सपना आज पुरा भयो। म निकै खुसी छु है। तालको बिचमा, चारैतिर ठुलो तालको बिचमा बाराही मन्दिर भएको कारणले चाहिँ हामी चाहिँ नाउँ चढेर आउनुपर्ने हुन्छ। यहाँ कुनै बाटो छैन है, बाइकमा आउनु गाडीमा आउनुलाई बाटो छैन। हामी पोखरामा जे पोखरासम्म जेमा आए पनि, बसमा आए पनि, जसरी आए पनि हामी तालबाराही मन्दिरको दर्शन गर्नलाई चाहिँ हामी सबैजना नाउँमै चढ्नुपर्ने हुन्छ है, अरू विकल्प छैन। अनि धेरै खुसी छु। अनि दिन पनि यति राम्रो छ कि है, म निकै नै एक्साइटेड छु कि है। आजदेखि सुरु भएको मेरो पोखराको सम्पूर्ण भ्यूहरू अनि लेक साइड घुम्न बाँकी छ। सारङकोट पनि म पुग्छु है, यहाँबाटै देखिँदो रहेछ सारङकोट चाहिँ। बाराही मन्दिर चाहिँ मुख्य यही ठुलो मन्दिर हो, अहिले यहाँ निर्माण भइरहेको रहेछ। अनि यहाँको मन्दिर चाहिँ परतिर सार्नु भएको छ है। फिदुल्ली, बाराही मन्दिरको फिदुल्ली नरिवल फुटाउने ठाउँ है, यहाँ चाहिँ नरिवल फुटाउने हो। अनि मन्दिरलाई चढाइसके पछाडि यहाँ नरिवल फुटाउने गरिँदो रहेछ। म चाहिँ यति बेला बाराही मन्दिरको दर्शन सकेर अब फेरि पारी जाँदैछु। म जुन बाटो आएँ त्यही बाटो होइन, किनकि मन्दिर दर्शन गर्नको लागि चाहिँ हामी नाउँ चढेर आउनुपर्ने हुन्छ। अनि त्यसको लागि सुरक्षितको लागि लाइफ ज्याकेट लाउनु पर्ने हुन्छ। अनि यो नाउँ गइरहेछ नि त, म त्यसरी नै जाने हो होइन। यहाँ हामीले यहाँ ज्याकेटहरू राख्ने अनि मन्दिर घुमिसके पछाडि फेरि हामी यसरी पारी जाने होइन। बिस्तारै बिस्तारै नाउँले हामी आएको टोली यतिजना छौँ, दाईहरू हुनुहुन्थ्यो। अब लाइफ ज्याकेटले फेवातालमा नयाँ लाफी दियो होइन। अब म लेक साइड पुरै घुम्छु। यहाँ फुकाउनु पर्ने रहेछ।
बाराही मन्दिरको म दर्शन सकिसके पछाडि अब बाहिर निस्किसकेको छु है। अनि फेवाताललाई निहाल्दै अब कता जाने होला भन्ने सोचले हिँडिरहेको छु। कति धेरै व्यस्त छ है फेवाताल चाहिँ हैन। नाउहरू मजाले अहिले विश्राम गरिरहेको छन्।
फेवातालको यो नाउँहरू है, बाराही मन्दिर चाहिँ ऊ पर हेर्नुहोस् है, यो ऊ पर तालको बिचैमा छ, यहाँबाट देखिन्छ। ऊ त्यो छानोसँगको नाउँ छ नि त, देखिएको घर जस्तो, त्यस्तो नाउँ त्यति महँगो पनि हुँदैन रहेछ, त्यस्तै 200-300 हुँदो रहेछ होइन। त्यति लिएर चाहिँ हामीले यो पोखरी दिनभरि नै हामी घुम्न पनि पाउने रहेछ। तर म चाहिँ घुमिनँ, किनकि मेरो मुख्य उद्देश्य भनेको नै, मुख्य लक्ष्य भनेको नै पोखरा आएर बाराही मन्दिरसम्म नाउँ चढेर जाने होइन, त्यसपछि नाउँ चढेरै फेरि आफ्नो स्थानमा फर्किने भन्ने थियो, त्यो सक्सेस भयो है। ल यही नाउँ हामीले खुट्टाले चलाएर आफै चलाएर घुम्न सकिने नाउँ चाहिँ ठ्याक्कै यही हो है। यो चाहिँ म दिनभरि नै चलाउँछु, जति समय म फेवातालमा समय बिताउँछु भन्दा पनि यो नाउँ चाहिँ हामीले चलाउने रहेछ, आफैले चलाएर आफै घुम्ने। आमा ठुलो लामो गाडी आयो, पोखराको गाडी। म चाहिँ पोखराको बजार छोडिसके पछाडि पोखराको शिव मन्दिर जाँदैछु। अनि त्यहाँ चाहिँ स्तूपहरू छन् रे होइन, धेरै राम्रो ठाउँ छ रे, शिवको मूर्ति छ रे भन्नुभयो एकजना म बसेको होटलको दिदीले। मैले पोखरामा त्यस्तो घुम्नै लायकको ठाउँ कहाँ कहाँ होला भन्दाखेरि मलाई शिव मन्दिर अनि स्तूपाको बारेमा भन्नुभयो। अनि म जाँदैछु, बाटो उकालो छ है, सेतो हाँस पनि रहेछ। यो बाटो चाहिँ मलाई यो हिँड्दै गर्दा कस्तो लाग्यो भने धरानदेखि माथि भेडेटार जाँदासम्मको बाटो यस्तै छ के, टर्निङहरू यस्तै सफा। धरान घुमेको याद आयो। आजको मेरो यात्रा भनेको सम्भवतः अलिक म टाढो टाढो नै जाँदैछु होइन, त्यही भएर त्यति धेरै घुम्न पाउँदिनँ होला। शिव मन्दिर त्यहाँको आसपास सबै ठाउँहरू हेरेर घुमेर फेरि यही बाटो फर्किँदैछु म। त्यस पछाडि फेरि म आज सारङकोट पुग्छु।
अब एकैछिन फेरि आँखालाई विश्राम दिने समय त छँदै छैन। यति राम्रो ठाउँमा आइपुगेको छु म, शिव मन्दिर आइपुगेको छु है।
ऊ माथि देखिएको चाहिँ देवीको मूर्ति रहेछ, त्यहाँ सिंहमा बसेको। अनि यहाँबाट फेवाताल आँखाले चाहिँ राम्रो देखिन्छ, यहाँ चाहिँ घामले कस्तो कस्तो भयो। अम्मो फेवाताल त यहाँ त बब्बाल देखिने रहेछ त हौ। अब यहाँबाट म शिव मन्दिरतर्फ लाग्छु। वाउ, ल यहाँबाट देखिन्छ शिव मन्दिर। वाउ, ल पोखरा कास्कीको शिव मन्दिरमा आइपुगेको छु। अनि मैले शिवको नाममा बाती बालेँ होइन, यतै बाती बालेँ मैले, ठ्याक्क देखिन्छ।
धर्म समिति र सम्पदाको संरक्षणहरू दान निर्माण कार्यमा सहभागी बन्न नछुटाउनु।
ल मैले बालेको बाती यति राम्रो छ कि होइन, पोखरा आउनुभयो भने शिव मन्दिर पनि नछुटाउनु होला है।
भोले बाबाको दर्शन गर्दै यस पवित्र भूमिका अधुरा निर्माण कार्यमा सहभागी बन्न नछुटाउनु।
शिवको छेउमा जानको लागि चाहिँ, शिवलाई छुनको लागि चाहिँ यसो जानुपर्ने हुन्छ हामी होइन। यहाँ जुत्ता चप्पलहरू फुकेर जानुपर्ने हुन्छ, यसरी सजाइएको छ। अनि मैले धुप यता बालेँ शिवजीको नाममा। पोखराको वृन्दवासिनी मन्दिरतर्फ लाग्दैछु म। यो माथि जाने बाटो हो भने मन्दिर सकेर झर्ने बाटो उतापट्टिको। मन्दिर सम्झेर नै जाँदैछु म है। अलिक टाढै रहेछ यहाँ आइपुग्नलाई, सोध्दै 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 बल्ल बल्ल आइपुगेँ म। अब मेरो पहिलोचोटि हो, धेरै चलेको मन्दिर सुनेको। अब जाउँ भगवान्को दर्शन गर्नु होइन। वाउ, मन्दिर आइपुग्यो ल। वाह, my God. मैले जुत्ता यहाँ खोलेँ, अब यहाँबाट म लाग्छु। यस्तो ठाउँ रहेछ, गेट यो भएको। वाउ, मन्दिर त कस्तो राम्रो। हामी सबै भक्तजनको रक्षा गरून् भगवान्ले। यति बेला म पोखराको वृन्दवासिनी मन्दिरमा आइपुगेको छु है। एकदमै राम्रो रहेछ मन्दिर। अनि मन्दिरको मुख्य मेन गेट, मुख्य मन्दिर पूजा गर्ने ठाउँ चाहिँ यता रहेछ, त्यहाँ पूजा गर्दै हुनुहुन्छ होइन। एकदमै सफा, एकदमै राम्रो छ। म यताबाट घुम्दैछु। कति ठुलो रहेछ यो मन्दिर। अब फेवातालको नजिकै एउटा प्याराग्लाइडिङ।
मैले पोखरा सबै घुमिसके पछाडि अन्तिममा म पोखराको सारङकोट घुमेको छु होइन। अब चाहिँ मेरो पोखराको यात्रा सकियो। एकदमै बब्बाल लाग्यो मलाई, रमाइलो लाग्यो र म पोखरा सहरको कुनै पनि ठाउँ छुटाइनँ है। राम्रो नराम्रो, नराम्रोको त कुरै छोडौँ, सबै राम्रो छ, पुग्नै पर्ने ठाउँ छ होइन। तपाईँहरू पनि पोखरा आउँदै हुनुहुन्छ भने यी यस्ता ठाउँहरू केही नछुटाउनु होला है त।